अहिले बजारमा विद्युतीय गाडी इभी आयात गर्न एकपछि अर्को कम्पनीले प्रतिस्पर्धा गरिरहेका छन्। विशेष गरी चीनमा उत्पादन भएका विद्युतीय गाडीमा सबैभन्दा धेरै प्रतिस्पर्धा चलिरहेको छ। सन् 2020 पछि नै एमजीको आधिकारिक विक्रेता पारामाउन्ट मोटर्सले 51-52 लाख रुपैयाँको आसपासमा मूल्य कायम गरेर जेडएस इभी बिक्री सुरु गर्न थालेको थियो। अहिले जेडएस इभीको मूल्य 52,99,000 रुपैयाँ पुगेको छ। पछिल्ला दिनमा नेपाल आउन थालेका नयाँ एसयुभीले पनि ब्याट्री साइजलाई आधार बनाएर मूल्य 52,99,000 रुपैयाँलाई बेन्चमार्क बनाउन थालेका छन्। एमजीले लामो समय एकछत्र राज गरेको बजारमा त्यसपछि सेरेस र अहिले आएर नेटा एक्सले प्रवेश गरेको छ। बजारमा आएका नयाँ ब्रान्ड सेरेस र नेटा एक्सले पनि 51देखि 52 किलोवाट क्षमताको ब्याट्री भएका मोडलको मूल्य 52,99,000 रुपैयाँ नै तोकेका छन्। यसले मूल्यमा कडा प्रतिस्पर्धा भएको देखिन्छ। विशेष गरी गाडीको साइज, बडी डिजाइन र फिचरको आधारमा कारहरूको मूल्य र प्रतिस्पर्धा तय हुने गरेको विश्वव्यापी चलनको सट्टा नेपालमा ब्याट्री साइजको आधारमा मूल्य तय हुन थालेको हो। हामीले यहाँ चर्चा गरेका एमजी जेडएस इभी, सेरेस 3 र नेटा एक्समा लगभग समान ब्याट्री छ। अझ रमाइलो पक्ष यी गाडीमा भएका मोटर क्षमतामा हो। गाडी फरक साइजमा भए पनि तीनवटै मोडलमा 99 किलोवाट क्षमताको इलेक्ट्रिक मोटर रहेको छ। नेपालमा 50 किलोवाटदेखि 100 किलोवाट भन्दा मुनिका गाडीमा एउटै कर लाग्ने भएकै कारण समान मोटरमा उपलब्ध रहेको छ। जे होस्, उपभोक्ताले आफ्नो रोजाइ अनुसारको डिजाइनमा उपलब्ध कार नै एउटै मूल्यमा छनौट गर्न पाएका छन्।